भन।
सुरुमा चाहिँ मैले घिउ राखेँ। घिउको फ्लेभर चाहिँ एकदमै मिठो आउँछ। अनि मलाई स्पेसली चाहिँ मेथी एकदमै मनपर्छ। जिरा होस् कि नहोस् तरकारीमा मेथी चाहिँ चाहिन्छ। यो चाहिँ अलि रातो रातो छ, अलिकति कालो भएपछि, किनकि रातो रातो भयो भने चाहिँ तितो हुन्छ, कालो भयो भने चाहिँ तितो हुँदैन, फ्लेभर पनि मिठो आउँछ। त्यही भएर यसलाई कालो बनाउने प्रयास गर्दैछु। यो भिडियो बनाउने चक्करमा यो के अरे यो हावा जानेलाई चिम्नी बन्द गर्नु परेको छ, त्यही भएर यहाँ कोठाभरि धुवाँ भएछ। मेथी चाहिँ लगभग रातो भइसकेको छ, ए कालो भइसकेको छ। अब म प्याज राख्दैछु। प्याज चाहिँ ब्राउन नहुन्जेलसम्म मजाले चलाउनु पर्छ। मैले बनाउन लागेको चाहिँ आलु चना हो होइन। अनि यो चाहिँ मैले माइक्रोवेभ गरेर यस्तो रेडी बनाएको छु। अब एकैचोटि भुट्दाखेरि चना मजाले त्यो फ्राई नहुन सक्छ नि त, त्यही भएर पहिला म आलु भुट्छु। अनि आलुमा चाहिँ यो हरियो पत्ता प्याज पनि एड गरिदियो भने अझ मिठो हुन्छ। अब हल्का बेसार एड गरिदिनु अनि मजाले चलाउनु। यो चाहिँ लगभग पाकिसकेको आलु भएकोले यसलाई चाहिँ चलाउँदा एकदम ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ मैले यो यसलाई के सिलिकन के भन्छ त्यसलाई,
सिलिकन सिलिकन स्प्याचुला।
त्यस्तो भन्छ अरे, त्यो चलाउँछु। त्यो भएपछि यसले फुटाउँदैन आलुलाई, अनि यो आलु जस्तो सेपमा छ त्यस्तै सेपमा बन्ने प्रयासमा हुन्छ र बन्छ पनि। स्वाद अनुसार हल्का नुन राखिदिने। म कम खान्छु नुन, स्पेसली म सबैलाई कम खान नै आग्रह गर्छु। त्यही भएर मैले चाहिँ लगभग रेडी भइसकेको आलु चाहिँ लगभग रेडी भइसकेको छ। यसमा चाहिँ मैले मरमसलाहरू केही पनि राख्दिनँ, किनकि अब त्यो मरमसला चाहिँ म चनामा राख्छु, अनि पछि मिक्स गर्दाखेरि चनाबाटै त्यसको फ्लेभरहरू सबै आउँछ। चना पनि पाक्दैछ त्यता। मलाई चाहिँ स्पेसली कुकरमा सिटी लगाएको चना चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ जहिले पनि चना पकाउँदाखेरि चाहिँ कुकरमा सिटी नै लगाउँछु। कतिजनाले चाहिँ कराईमै पकाउनुहुन्छ, मलाई चाहिँ कराईमा पकाएको अलिक काँचो काँचो जस्तो लाग्छ, अनि त्यही भएर अब भाँडोबाट यसलाई मैले प्लेटमा खनाइदिन्छु र यसै भाँडोमा फेरि चनाको लागि रेडी बनाउँछु। चना बनाउने बेलामा चाहिँ मैले अब प्याजहरू अनि हरियो पत्ता लसुन प्याज राख्दिनँ, किनभने त्यो अलरेडी आलुमा छ। अब चाहिँ मैले यहाँ काटेर राखेको सानो सानो मसिनो बनाएको लसुन छ, त्यो लसुनलाई घिउसँग पुर्याउँछु अनि त्यसपछि चना राख्छु, अनि चनामा चाहिँ मरमसलाहरू हाल्छु। अघि आलुमा नि घिउ राखेको थिएँ, अब चनामा पनि हल्का घिउ राखिदिन्छु। यसमा चाहिँ अलिकति बढी राख्नुपर्छ किनकि चना अलिक धेरै छ। चना पाकिसकेको छ। मलाई चाहिँ यस्तो भएको चना एकदम मनपर्छ। अब हजुरहरूलाई चाहिँ यसरी पाकेको मन पर्दैन, अलिक काँचो मनपर्छ भनेदेखि चना त जसरी खाए पनि राम्रो हो हेल्थको लागि। म स्पेसली चना आलु बनाउँदा यसरी नै सिटी लाउँछु। अब यो चना रेडी भइसकेको छ, अब यसलाई भुट्न बाँकी छ, जसको लागि उतापट्टि तेल फ्राई हुँदैछ। अब यसलाई चाहिँ उता सार्ने लड्न सक्छ। अब यसलाई म भाँडामा खनाउँछु र अनि चना भुट्छु। अघि पनि मैले हल्का मेथी राखेको थिएँ, अहिले चाहिँ अलिक कम राख्छु। मलाई चाहिँ जति हाले पनि मिठो लाग्छ, हजुरहरूले चाहिँ कम गर्न सक्नुहुन्छ, जिरा राख्नु पनि सक्नुहुन्छ, त्यसमा कसैलाई ज्वानो मन पर्न सक्छ, ज्वानो राख्नु पनि सक्नुहुन्छ। मेथी कालो भइसकेको छ। अब यसमा चाहिँ मैले काटेर राखेको लसुन राखिदिन्छु। लसुनको चाहिँ यो फुर्याएको लसुन चाहिँ एकदमै मनपर्छ मलाई, एकदमै। कतिले तास खानु भएको छ, तासमा जस्तो फ्लेभर आउँछ त्यस्तै फ्लेभर आउँछ यसमा पनि। मलाई चाहिँ एकदमै मनपर्छ, मेरो बुढोलाई पनि एकदमै मनपर्छ। हो कि होइन भनिदिइहाल्ने भिडियोमा।
ओ हो हो।
हो, यो लसुन धेरै डढ्यो भने मिठो हुँदैन, त्यही भएर यसलाई यतिको चना एड गरिदिन्छु। अब यो सँगसँगै मैले घरमै बनाएको मसला छ, यो मसला एड गरेपछि त यो त एकदमै मिठो हुन्छ। खै चम्चा कता गयो, बास्नै आइसक्यो। यो मसला राखिसकेपछि चाहिँ बाहिरको मसलाहरू केही पनि राख्न पर्दैन। मेरो चाहिँ ड्याडी बिरामी हुनुहुन्छ, त्यही भएर एकदमै सादा खाना खुवाउनु छ। अघि आलुमा भन्दा चाहिँ चनामा अलिक बेसार बढिहाल्छु, किनभने चनाले चाहिँ धेरै बेसार लिन्छ। स्वाद अनुसार नुन राख्ने।
अब अघि बनाएर राखेको आलु यसमा एड गरिदिने। अघि पनि भनेको थिएँ, यो डाडुले चलाउँदाखेरि चाहिँ आलु खासै बिग्रिँदैन, फुट्दैन, जस्तो सेप हो त्यस्तैमा रहन्छ। यसलाई मजाले चलाउनुपर्छ। मजाले चलायो भनेदेखि चाहिँ मरमसला सबैतिर लाग्छ। बास्ना आइरहेको छ, जुन चाहिँ हामीले महसुस गरिरहेका छौँ। अब सानो आगो बनाएर यसलाई एकछिन छोपिदिने, 2-3 मिनट छोपिदिने, त्यसपछि बन्छ मिठो आलु चना। लगभग आलु चना पाकिसक्यो। उसै पनि यसलाई धेरै टाइम लाग्दा पनि लाग्दैन, किनकि आलु माइक्रोवेभ गरेको हो, चना कुकरमा उसिनेको हो, मसला सबैतिर लाग्योस् भनेर मात्र। अब यसमा धनियाँ एड गरिदिनु। हर हर बास्ना आइसकेको छ। आलु चना रेडी भयो। यसमा खोर्सानी चाहिँ राखेको छैन, किनकि यो बिरामी र अनि बच्चाहरू दुइटैको लागि हो। अनि जसलाई चाहिँ खोर्सानी खान मन लाग्छ, पिरो टक्क खान मन लाग्छ, कागती खान मन लाग्छ, त्यो चाहिँ काट्ने अनि यसमाथि एड गर्ने, जुन चाहिँ अहिले पछि मैले गर्छु। हाम्रो घरमा चाहिँ बुवाले धेरै पिरो खानुहुन्छ, त्यही भएर बुवाको लागि बनाइदिँदैछु मैले। आलु चनामा चाहिँ काँचो प्याज एकदमै मिठो हुन्छ, यसलाई माथिबाट यसरी एड गरिदिने। अनि यो चाहिँ खोर्सानी खानेको लागि हो, त्यही भएर मैले यहाँ खोर्सानी पनि एड गरिदिन्छु। यतिले चाहिँ पुग्दैन, हामीसँग चाहिँ अगरे खोर्सानीको अचार पनि छ, म त्यो पनि एड गरिदिन्छु। हामीसँग चाहिँ आमाको अचार, डल्ले खोर्सानीको अचार छ, यो चाहिँ बुवाले मात्र खानुहुन्छ, त्यही भएर मैले बुवालाई राखिदिएछु। अब रेडी भयो चना आलु यस्तो बनेको छ। ओ मैले कागती एड गर्नै बिर्सेछु, एकैछिन है, कागती पनि एड गर्छु। कागती एड गरिदिएँ मैले। अब लगेर मैले बुवालाई दिन्छु।
ल।
हाम्रो घरमा चाहिँ एकदमै धेरै खुर्सानी खाने मान्छे बुवा यहाँ आइसक्नु भएको छ। अब बुवालाई यो अगुवाई खोर्सानीसँग मिसाइदिन्छु मैले, धेरै हुन्छ, इज्जत गर्ने बुवा
यो धेरै हुन्छ।
पिरो खाने भनेर।
खानुहुन्छ बुवाले, भन्नु मात्र भएको हो क्यामेरामा।
यो डबल छ त यो। यतिमा अलि धेरै एक थाल भातमा त यो ठिकै हुन्थ्यो, यसमा अलि यति
अब बुवाले यो चाहिँ भोलिको लागि स्टक राख्नुहुन्छ। के आज खाइदिनु बुवा, केही हुन्न,
धेरै खाएर त पेटै पोल्छ त यो।
पोल्दैन अरे। अकबरे खोर्सानी त औषधि हो अरे। त्यसरी कागती पनि निचोर्न पर्छ। के छ बुवा?
नुन हल्का कम छ,
हुन्छ।
मैले भनेको थिएँ नुन म कम हाल्छु भनेर। नुन बढी खाने मान्छेलाई चाहिँ कम हुन्छ, तर बुवालाई चाहिँ कमै ठिक छ, किनकि बुवाको प्रेसर पनि हाई हुनसक्छ। के धेरै नै कम छ बुवा?
मलाई अलि कम लाग्यो, तर अब तिमीहरूलाई कस्तो?